हाम्रो पहिलो फर्म।
यो म चाहिँ यो फर्म मेरो छोरालाई लिनु
चिन्डे डाँडा भनेको, तर कतिले सामाजिक सञ्जालमा जो बाहिरबाट आउनुहुन्छ उहाँले बुझ्नु भएको छैन होला, उहाँले चिन्डो लेख्नुहुन्छ, त्यो चाहिँ गलत हो।
सुम्निमापारोहाङ.com है सिम्पल। यदि तपाईहरुलाई
लिएर केही पाउँछौँ, जे राम्रो छ त्यसलाई राम्रो चाहिँ भनौँ न।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म आइपुगेको छु यो सुम्निमा पारुहाङ प्रतिष्ठानको यो कार्यालयमा दर्शकवृन्द। र सुम्निमा रन चाहिँ आयोजना हुँदैछ। उक्त आयोजनाको लागि चाहिँ
सम्पूर्णलाई नमस्कार। हाम्रो सुम्निमा रन 2083 को फर्म आजबाट सुरु भएको हिजो हामीले प्रेस मिटमा भनिसकेका छौँ। र हाम्रो पहिलो फर्म चाहिँ अलिकति हजुर समक्ष हामीले चाहिँ सुरु भयो भन्नको लागि चाहिँ यहाँ तयारी गरेका छौँ। र हाम्रो पहिलो दर्ता गर्ने रनर हुनुहुन्छ लियोन जङ बस्नेत राई, उहाँ धरान जनपथ विद्युत प्राधिकरण मार्ग जनपथ धरान 16 को हुनुहुन्छ। र हामीले चाहिँ यहाँ फर्म भर्नु आउने जति पनि रनर अथवा सहभागी हुनेहरूको लागि चाहिँ यसरी फर्म भर्छौँ र उहाँलाई चाहिँ यो अर्धकटी दिन्छौँ। र यो अर्धकटी लिएर आएर चाहिँ पछि उहाँहरूले चाहिँ हामीलाई बुझाएपछि हामीले उहाँहरूलाई टी सर्टहरू दिन्छौँ त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ फर्मको फर्मेट यो छ र फर्म चाहिँ अहिले यहाँ भरिँदैछ र अब हामी केही समयमा चाहिँ कहाँ कहाँ फर्म पाउँछ भन्ने कुरा पनि जानकारी गराउँछौँ। र हाम्रो अनलाइन फर्म पनि अब सुरु भइसकेको त्यो पनि जानकारी गराउँछौँ। र यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो इन्ट्री फी त 500 रुपियाँ हो, तर अब कतिजनालाई सो इच्छाले चाहिँ तपाईँको 500 भन्दा बढी दिन चाहने अथवा चाहिँ म दौडिँदैछु र म यो च्यारिटीको लागि दौडिँदैछु भनेर अरूबाट सहयोग उठाएर दिनेहरूको लागि पनि हामीले त्यसको लागि पनि अप्सन राखेका छौँ। र तपाईँहरू फर्म भर्न आउँदाखेरि अझै एक्स्ट्रा थप सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामीसँग हामीले जानकारी गराउनु होला भन्न चाहन्छु। र आजको यो पहिलो फर्म चाहिँ हाम्रो रनर्स लाई चाहिँ ह्यान्डओभर गर्न चाहिँ हाम्रो के अरे कोषाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। ल
जोरदार ताली।
ल दाजु, धन्यवाद दाजु, धन्यवाद।
ल ल ल ल
ल उहाँले केही शब्द।
ल
ल दाजु, अब
यो म चाहिँ यो फर्म मेरो छोरालाई लिनुलाई किन आएँ भने यो चाहिँ यो दौड भनेको कुनै जितको लागि होइन, यो एकदम सद्भावको प्रतीक हो र यो विजयका लागि नभई यो हाम्रो एकताको लागि हो भनेर सामाजिक एकताको प्रतीकलाई यो हरेक पाइलाहरूले सुम्निमा रनमा कुद्ने हरेक पाइलाले हाम्रो मुटु जोडोस्, सम्पूर्णलाई एक बनाउन सकोस् भन्दै शुभकामना दिँदै मेरो यो फर्म चाहिँ मैले मेरो छोराको लागि लिँदैछु। त्यसरी अब सेकेन्ड फर्म मेरो छोरीको लागि पनि लिँदैछु, किनभने यो हामी जुट्यौँ भने सबै कुराहरू गर्न सक्छौँ, राम्रो हुन्छ। एक अर्कामा चाहिँ हातेमालो गरेर अगाडि बढ्नु सक्नुपर्छ भन्दै सुम्निमा रनलाई हर्ष उल्लासका साथ हामीले सफल बनाऊँ भन्ने कामना पनि गर्न चाहन्छु।
यो सुम्निमा रनको पहिलो नम्बरमा तपाईँले अहिले यो फर्म भर्नु भएको छ, अहिले लिइसक्नुभयो होइन, कस्तो अनुभव भइराखेको छ?
मलाई त एकदम खुसी लागेको छ, एकदम एकदमै। म यस्तो कार्यक्रममा सहभागी हुनु यो म चाहिँ किनभने जहिले पनि यस्ता निस्वार्थ सामाजिक सेवाहरू हो, यिनीहरू भनेको सामाजिक कामहरू हो भन्ने लाग्छ। यस्तो सामाजिक काममा चाहिँ एकदमै म जतिखेर पनि आफूले सकेको आफूले सक्ने चाहिँ हरेक कुरामा सहयोग पुर्याउन चाहन्छु। यो पनि मेरो समाजको लागि, यो मेरो पुर्खाहरूको लागि, यो किनभने भन्छ नि मान्छेले सुम्निमा पारुहाङ भनेको राई जातिको मात्रै पुर्खा हो, त्यो होइन, सबै हामी नेपालीको पुर्खा भनेको चाहिँ हाम्रो छायाहरू हो। त्यसरी बुझ्छु म चाहिँ। सम्पूर्ण जात जाति भाषा धर्मको एकताको लागि सधैँ सामाजिक सद्भाव कायम रखोस् भन्दै सबै हामी नेपाली एक भएर यो देशलाई अगाडि बढाउन सकौँ भन्ने एउटा सानो म्यासेज दिनुलाई पनि मैले यो सुम्निमा रनमा मेरो छोराछोरीलाई भाग लिनु लगाएको।
यो फर्म चाहिँ कहाँनिर पाइन्छ, कुन ठाउँमा लिने हो?
यो अहिले चाहिँ म यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानमा आएर लिएँ र यहाँहरूले फर्म चाहिँ यहाँ आयोजक टिमले चाहिँ फर्महरू यो यो ठाउँमा बेच्ने भनेर राखिदिनुहुन्छ अहिले एकछिनमा।
यो चाहिँ फिक्स भएको छैन कहाँ कहाँ राख्ने फर्म भनेर।
र भएको छैन अहिले, गोपाल दाहरूले गर्दै हुन्छ।
अब एक दुई दिनमा चाहिँ सायद भानुचोकमा नै हुन्छ होला, अहिले चाहिँ यहीँ पाउँछ, अनलाइन पनि छ।
र एउटा महत्त्वपूर्ण जानकारी, म पनि यो आयोजक टिममा एउटा सदस्य भएर मैले यो सुम्निमा रनलाई चाहिँ सफल बनाउनुको लागि मैले एकदम सक्ने कोसिस गर्नेछु। र सबैभन्दा ठुलो कुरो हामी सबै कुद्नुपर्छ। यो भनेको एकदम सामाजिक एकताको लागि हो, हाम्रो समाजको लागि हो, हाम्रो सद्भावको लागि हो, हामी एकअर्काप्रतिको माया देखाउने एउटा माध्यम पनि हो। त्यसकारण सम्पूर्ण जात जाति भाषा धर्म सम्पूर्ण हामी सबै माथि उठेर यसलाई सफल बनाउन लाग्नुपर्छ।
अनलाइन पनि भन्नुभयो, अनलाइन चाहिँ कसरी हुन्छ अलिकति जानकारी।
गोपाल दाई, अनलाइनहरूको चाहिँ उहाँ अनलाइन चाहिँ कसरी हुन्छ अरे फर्म?
ल, धेरै धेरै धन्यवाद छ। यति बेला सुम्निमा रनको पहिलो नम्बरमा फर्म भरेर रनको लागि चाहिँ नि यति बेला तयारीमा यति बेला चाहिँ नि मनोज बस्नेत परिवारसहित चाहिँ यति बेला यो चाहिँ नि फर्म उहाँहरूले भर्नुभएको छ भनेदेखि यति बेला उहाँहरूले यो सामूहिक तस्बिर खिच्ने काम गरिराख्नु भएको छ। हामी यति बेला यो सुम्निमा पारुहाङ प्रतिष्ठानको चाहिँ नि यो अफिसमा यति बेला हामी छौँ भनेदेखि यो ऐतिहासिक जुन चाहिँ काम हुँदैछ, यो ऐतिहासिक कामको चाहिँ नि
कसले खिचेको राम्रो?
थालनी आज
दिपदाले खिचेको कि मैले खिचेको राम्रो?
पहिलोचोटि फर्म
दिपदाको फेरि ओभर हेर्न लागेको थिएँ।
भरेर चाहिँ रनको लागि तयारी यति बेला उहाँ हुँदै हुनुहुन्छ। उहाँप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु म। पहिलोचोटि यो खालको एउटा ऐतिहासिक काम हुँदैछ सुम्निमा रन।
हजुर,
हामीले अहिलेसम्म कतै सुनेका थिएन, अरू अरू चाहिँ रन चाहिँ हामी सुन्थ्यौँ होइन। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ, यसको महत्त्व कति छ होइन?
अहिले भर्खर त हाम्रो साथी मनोजजीले भनिसक्नुभयो होइन, यो चाहिँ एउटा विशुद्ध एउटा सामाजिक सद्भाव कायम गर्ने एउटा रन हो होइन। र यो सामाजिक सद्भाव कायम गर्ने रनमा चाहिँ हामी सबैजना, सबै जात जाति सबैजना सहभागी हुन्छ भन्ने एउटा मैले चाहिँ आशा लिएको छु। म त यही बुझ्छु, यो सुम्निमा पारुहाङ रन चाहिँ अब पहिलोपल्ट हुँदैछ र यसमा चाहिँ हामी एउटा आयोजक टिममा बस्नु पाउँदा एकदमै गर्व लागेको छ। र आशा छ यो आउने असोज 17 गते शनिबारको दिन चाहिँ धेरै मान्छे यो रनमा सहभागी हुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु। र आज पहिलो एउटा फर्म चाहिँ हाम्रो मनोज बस्नेतले उहाँको छोरा र छोरीको लागि दुईवटा फर्म सुरुमा काटिसक्नुभयो होइन, छोराछोरीको लागि दर्ता गरिसक्नुभयो। अब तपाईँहरू पनि यसरी यो रनमा सबैजनाले फर्म छिटोभन्दा छिटो होइन उयो गरेर रनमा सहभागी भइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु।
भनेपछि आज यो सुम्निमा पारुहाङ निर्माणको लागि मात्रै फगत यो आयोजना गरिएको छैन, यो सामाजिक सद्भाव कायम राख्नको लागि पनि आज यो आयोजना गरिएको भन्ने भनाइ हो तपाईँ।
यो एउटा सामाजिक सद्भाव एउटा होस् भन्ने एउटा मनसायले नै यो रन आयोजना भएको र प्लस अर्को जुन हाम्रो सुम्निमा पारुहाङ निर्माण हुँदैछ माथि हाम्रो चिन्डे डाँडामा, यसको सहयोगार्थ पनि यो रन भन्ने म सबैलाई जानकारी गराउन चाहन्छु।
खासमा चिन्डे हो कि चिन्डो चाहिँ हो?
चिन्डे हो, जसले चिन्डो भन्छ नि त्यो चाहिँ गलत हो, किनभने हामी धरानमा जन्मेर हुर्केको मान्छे, हामीले उहिलेदेखि नै चिन्डे डाँडा भनेको, तर कतिले सामाजिक सञ्जालमा जो बाहिरबाट आउनुहुन्छ उहाँले बुझ्नु भएको छैन होला, उहाँले चिन्डो लेख्नुहुन्छ, त्यो चाहिँ गलत हो।
धेरैले त चिन्डो चिन्डो भन्छ।
के हामीले भानुचोकको नाम फेर्न सक्छौँ? सक्दैनौँ नि। विजयपुरको नाम फेर्न सक्छौँ? सक्दैनौँ नि। जे छ त्यही हो।
यसरी बुझौँ न, म पनि यो विषयमा भन्नु मन लाग्यो।
यो डाँडा नाम चाहिँ
चिन्डे धरान 20, धरान उपमहानगरपालिकाको वार्ड नम्बर 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल हो क्या त्यो चिन्डे
चिन्डे भनेको केस नभएको टक्लु हो, टक्लुलाई पनि चिन्डे भन्ने गरिन्छ नि।
होइन। त्यो त्यसको व्याख्या सुन्नु न, होइन त्यसको व्याख्या कसरी गर्यो के गर्यो थाहा छैन, तर हामीले जानेदेखि त्यो डाँडाको नाम चिन्डे छ होइन।
चिन्डे हो। जानेदेखि हामी बच्चैदेखि हामीले त्यो सुनेको चिन्डे डाँडा, हामी त पहिलादेखि गएको चिन्डे डाँडा नै हो।
जानेदेखि बुझेदेखि हामीले देखेको डाँडाको नाम चिन्डे डाँडा होइन।
चिन्डे, चिन्डो होइन है, चिन्डे।
अब त्यो त्यही भएर चाहिँ हामी यहाँ विभिन्न हुन्छ नि, अब भाइले राई भाषाबाट आफ्नै हिसाबले बोलिदिनु भयो, लिम्बू भाषाबाट आफ्नै, म छेत्रीले आफ्नै, नेवारले आफ्नै भाषाले बोल्यो भने त के के हुन्छ मान्छेलाई मन लागेर आफ्नो आफ्नो भाषाले बोलेको होला।
भनेपछि त्यो
तर साँच्चै भन्यो भने धरान नगरपालिकाको उयसमा पनि सायद चिन्डे डाँडा नै छ त्यसको नाम होइन।
होइन मनोज दाइ, भनेपछि
यो सुम्निमा पारुहाङको प्रतिमूर्ति जहाँ बन्दैछ त्यो ठाउँलाई चिन्डे डाँडा भनिएन भने त्यो चाहिँ अन्य अर्थ लाग्छ।
त्यस्तो मान्छेले कसरी बुझ्छ होइन?
होइन, त्यस्तो अन्य अर्थ होइन। तपाईँले होइन, तपाईँ कहाँ धरानको होइन, तपाईँको धरानको नाम चेन्ज गरिदियो भने तपाईँलाई कस्तो हुन्छ भन्नु नि त।
मैले भन्नु खोजेको
होइन, मैले भनेको तपाईँले एन्सर दिनु नि त्यसको।
होइन, मैले भने नि,
हो, धरान धरानै हो नि त। भोलि कसैले होइन धरानको नाम चेन्ज गर्यो भने तपाईँलाई चित्त बुझ्छ बुझ्दैन नि हामी धरानेलाई।
यस्तो हुन्छ, नकारात्मक सन्देश जान्छ कि जस्तो लाग्यो क्या।
नकारात्मक सन्देश जान्छ क्या त्यो चाहिँ।
किन भन्नु न, अब कुन्ताको दोष आइरहेको छ होइन, अब सुम्निमा पारुहाङ हुने बित्तिकै त्यो डाँडा चिन्डो भयो भन्छ नि त होइन।
मैले भन्नु खोजेको
मान्छेलाई यहाँ कसरी के न्यु पाउँ कनिका पोखाउँ भन्ने भएको छ होइन।
त्यही त, के चिन्डे भन्दा नि हुँदैन, चिन्डे भन्दा नि हुँदैन, धेरैजनाले
होइन त्यो चाहिँ
चिन्डे हो, चिन्डे,
चिन्डे।
होइन, त्यो चाहिँ के सोच्नुपर्छ भने जसले जेसुकै भनोस्, जसलाई जसुकै, त्यो डाँडाको नाम चिन्डे थियो, चिन्डे छ र चिन्डे नै भइरहन्छ क्या, चिन्डे डाँडा होइन।
चिन्डे धरान 20, जहाँ चाहिँ सुम्निमा पारुहाङको निर्माण अहिले स्थललाई निर्माण
चिन्डे डाँडामा चाहिँ प्रतिमा स्थापना गर्नको लागि निर्माण बनाउने ठाउँ चाहिँ त्यो हो होइन। सुम्निमा पारुहाङको प्रतिमा जसले सद्भाव एकदम आदर गरेर पुज्नुहुन्छ, हामी सबैले पुज्छौँ, त्यो चाहिँ चिन्डे डाँडामा बन्दैछ, यसरी बुझौँ होइन। मान्छेले त न्यु पाएर नि यहाँ के के भन्छ भन्छ, यहाँ यस्तो भन्छ उस्तो भन्छ, यो विवादको जड बनाउनलाई, किनभने एकता नै होस् भन्ने चाहँदैन क्या कोही पनि, खलाङ खुलुङ बनाइदिएर होइन, सबलाई फुटाएर खोइ के पाउँछ के फुटाएर क्या, तपाईँ हामी फुटाएर के पाउँछ होइन। यो बहुभाषिक, बहुराष्ट्र, बहुधार्मिक, एक बहुजाति भएको देशमा तपाईँ हामी टुक्रिएर केही पाउँछौँ? जे राम्रो छ त्यसलाई राम्रो चाहिँ भनौँ न हौ, त्यति नै हो।
हुन्छ, हस्, धेरै कन्फ्युज छ क्या यो बारेमा, त्यही भएर
अहिले जुन यहाँ अलिकति जातीय
कन्फ्युज होइन, सबैलाई थाहा छ यो। आम धराने 90%लाई थाहा छ चिन्डे डाँडा हो नाम भनेर।
रूपमा गयो कसरी हेर्नु भएको छ यहाँ?
हुन्छ, हस्, धन्यवाद।
अब यस्तो सुम्निमा पारुहाङलाई कसरी
यसलाई अन्यथा नाम नलिनु होला।
हुन्छ, हस्, धन्यवाद।
जातीय रूपमा गयो भन्नु त्यो मलाई लाग्दैन, त्यो त ऐतिहासिक एउटा हो नि त, इतिहास हो होइन। सुम्निमा पारुहाङ भनेको त एउटा इतिहास पनि हो नि त होइन। अब उसलाई राई जातिले मान्नुहुन्छ भन्ने बित्तिकै त्यो जातिमा जानु मिल्दैन नि त। मेरो मस्ट पूजा गर्छौँ हामी मस्ट, अब यो मस्ट पनि जातीय भन्नु। अब हाम्रो लिम्बू समुदायले युमा थेवा मान्नुहुन्छ, भगवान् मानिसकेपछि सबै हाम्रो युमा
कसैको साझा हुँदैन।
लिम्बूहरूले जस्तो युमा थेवा मान्नुहुन्छ, हामी पनि आदरले ढोगेर कसै भगवान्लाई चाहिँ जातिकरण गरेर नबिगारौँ क्या, हामी सबैको आस्था हो। सुम्निमा पारुहाङप्रति पनि मेरो ठुलै आस्था हो, युमा थेवामाथि पनि मेरो आस्था छ र मेरो खबर मसँग आस्था छ। सम्पूर्ण धर्म भगवान् भनेपछि सम्पूर्ण आस्थाको प्रतीक हुन्, यसलाई विवाद नगरौँ, भगवान्लाई चाहिँ छुट्टै बस्न दिउँ न, भगवान्लाई हामी आस्थाको रूपमा मानौँ क्या। कसैले पनि यसलाई यो जातिको त्यो जातिको नहो, मान्ने आफ्नो ठाउँमा छ, तर यसकै हो भनेर हामीले क्या त्यसलाई उयो नगरौँ, सबैले मान्नु पाऊँ।
अब दाइ यो जस्तो राजनीति गर्नेहरूले प्रायः धेरै जसो यो जातीयताको आधारमा राजनीति गरेको पाइयो, यहाँले त्यो खालको चाहिँ कसरी बुझ्नु भएको छ?
जसले जातीयताको आधारमा राजनीति गर्नुहुन्छ त्यो क्षणिक हो, त्यो केही बेरलाई मात्रै हो, त्यो टिक्दैन, सकिन्छ। किनभने यहाँ एकता नभइकन, सम्पूर्ण नमिलिकन यहाँ कोही पनि सफल हुँदैन। यो त
बिचमा केही वैमनस्यता आज पनि देखिन्छ, यो कुरालाई कसरी मिल्नुपर्छ होला?
म त आएको छ जस्तो लाग्दैन। यो सामाजिक सञ्जालको खोइ त यी देबु राई छ, यहाँ लिम्बूहरू हुनुहुन्छ, खोइ म अँगालो मारेर सँगै म त्यही बिचमा बसेर खाँदैछु, खोइ के भएको छ? केही भएको छैन। त्यो हावामा त्यो केही भएको छैन। एउटा सांस्कृतिक कुराहरूमा यसो चाङचुङ के अलिकति हुन्छ नि, म बोलेको मात्रै होला, त्यो त्यस्तो केही हामीले धरानको प्रत्यक्ष जनता, हामी यहाँ बस्ने जनताले चाहिँ कुनै त्यस्तो नराम्रो भएको चाहिँ थाहा छैन। केही सामाजिक सञ्जालमा मात्रै हो लडाइँ, त्यो केही भएको छैन धरान।
तर यो अलिकति पछिल्लो समयमा हेर्दाखेरि त त्यो अलिकति केही सद्भाव खलबलिने डर पनि छ नि।
त्यो त डर छ, किनभने यस्तो छ क्या, अब कतिपयको यही कुरा मैले नबुझ्नु सकेको क्या। म चाहिँ भगवान् सम्पूर्ण एक मान्छु होइन। अब त्यहाँनिर अब हामीले पहिल्यैदेखि सुन्दै आएको त विजयपुरलाई भाताभुङ्गे राजाको दरबार हो भनेर सुनेको हो होइन। अनि भाताभुङ्गे राजा चाहिँ लिम्बूहरूको चाहिँ एउटा प्रतीक हो, लिम्बूहरूको भगवान्को आस्था हो भनेर चाहिँ सुनेको। अब पछि आएर यहाँनिर अब यो यति वर्षदेखि पूजा हुँदैछ, यस्तो अहिले पो देख्नु सुन्नु थाल्यो त। अब म चाहिँ अलिक फरक जातको भएर अब मैले त जे देखेँ त्यही भन्नु पऱ्यो होइन। अब मलाई यो भित्रको ठुलो उयो पनि त थाहा छैन, मैले बुझेको चाहिँ भाताभुङ्गे राजाको दरबार हो विजयपुरगढी होइन। अनि अब हामीले सानोमा हामीले देखेको के थियो भने होइन, हामी जन्मेको यहीँ भएर माथि भाताभुङ्गे राजाको दरबार होइन। अनि हामी पहिला यहाँ चण्डी चण्डी भन्थ्यौँ क्या, रज्जमा चण्डी, यहाँ साकेला थान भन्थ्यो होइन। यो सबै हामीलाई थाहा छ। अब त्यो भित्रको अनि लाखे नाच्थ्यो, अरू त्यहाँदेखि बाहेक हामीलाई केही पनि थाहा थिएन। अहिले पो यहाँ के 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 थाहा हुन थाल्यो त।